जय श्री राधेश्याम। सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा तपाईहरुलाई मैले खग्रास चन्द्रग्रहण लाग्दा के के गर्नुहुन्छ, के गर्नु हुँदैन, यो हेर्न हुन्छ कि हुँदैन, गर्भवती महिलाहरूले हेर्न हुन्छ कि हुँदैन, के के गर्नुपर्दछ, यो कति बजे लाग्दछ, कुन कुन राशिहरूलाई यसको असर छ, कहाँ कहाँबाट कुन कुन देशबाट देखिन्छ, कृपया भिडियोलाई सेयर लाइक कमेन्ट पनि गर्न नहोला, किनभने ज्ञान जति बाँड्यो त्यति नै हामीलाई फाइदा हुन्छ। यो ज्ञान जति बाँड्यो आफूलाई पनि फाइदा हुन्छ, अरूको पनि ज्ञान सिक्यो भने सबैलाई लाभ प्राप्त हुन्छ। त्यस कारणले गर्दा भिडियोलाई सेयर गर्न, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। विक्रम सम्वत मैले तपाईहरुलाई यसको विस्तृत रूपमा बताउन गइरहेको छु। यसको उत्तर विक्रम सम्वत 2082 साल भदौ महिनाको 22 गते आइतबार, तदनुसार सेप्टेम्बर 7 र 8 तारिकका दिन भाद्र शुक्ल पूर्णिमाको दिन चाहिँ ग्रहण लागेको छ। पृथ्वीले सूर्यलाई र चन्द्रमाले सूर्यलाई परिक्रमा गर्ने क्रममा जब पृथ्वी र सूर्य चन्द्रमाको बीचमा आइपुग्दछ तब सूर्यको प्रकाशलाई पृथ्वीले छेकिदिन्छ। यसको अवस्थामा चन्द्रमामा पृथ्वीको छाया देखिन्छ। जो छायाको यस्तो अवस्था चन्द्रग्रहण हो। आधा आधा ढाकेको अवस्था छ भने त्यो खण्डग्रास चन्द्रग्रहण भनिन्छ भने चन्द्रग्रहण चाहिँ पूर्णिमामा लाग्ने गर्दछ भने सूर्यग्रहण चाहिँ अमावस्यामा लाग्ने गर्दछ। त्यस कारणले गर्दा यो कुन कुन देशबाट हामीले देख्न सकिन्छ, खास गरेर एसिया मुलुकका देशहरूबाट चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ यो चन्द्रग्रहणको दर्शन गर्न देख्न सकिनेछ। नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, चीन, म्यानमार अनि इन्डोनेसिया, रुस, पूर्वी अफ्रिका अनि पूर्वी अस्ट्रेलिया, जापान अनि इरान, अरब, युएई आदिबाट चाहिँ हामीले आंशिक रूपमा देखिन्छ। जापान, इन्डोनेसिया, फिलिपिन्सहरूबाट चाहिँ हामीले आंशिक रूपमा देख्न सकिन्छ भने अनि यो यसको सूतक चाहिँ हामीलाई भाद्र शुक्ल पूर्णिमाको दिन 22 गते चाहिँ हामीलाई 9 घन्टा अगाडिदेखि नै हामीलाई यसको सूतक लाग्दछ। ग्रहण चाहिँ रातमा छ भने यो चाहिँ हामीले दिउँसोको 1:11 बजेदेखि नै हामीले बालक वृद्धहरूकोदेखि नै चाहिँ हामीले उहाँहरूलाई चाहिँ बालक वृद्धलाई चाहिँ यो नियम लागू नगरे पनि युवा अवस्थामा जो तरुण हुनुहुन्छ, जसले सक्ने हुनुहुन्छ, जसमा केही रोग छैन भने उहाँहरूले चाहिँ 1:11 बजेदेखि कुनै पनि प्रकारको भोजन गर्न मिल्दैन। यो सूतक लागेको बेलामा चाहिँ भगवानको नाम गुणानुवाद गाइयो भने मुक्ति प्राप्त हुन्छ। अनेक प्रकारका नियमहरू छन्। यो ग्रहण लाग्दा जसले के गर्ने के नगर्ने भन्ने विषयमा यहाँ श्लोकमा पनि बताइएको छ। के के हुन्छ त भन्दा निद्राया जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृम योनिश्च मैथुने ग्राम सुकर अभ्यञ्जने भवत् कुष्ठी भोजने स्याद अधोगति बन्धने च भवेत् सर्पो जसले बन्धने च भवेत् सर्पो बधे च नरकम व्रजेत भनेको छ। यसको अर्थ चाहिँ मैले तपाईँहरूलाई अर्थात् ग्रहण लागेको अवस्थामा जसले शयन गर्दछ, सुत्छ भने उनीहरूलाई धेरै रोग लाग्दछ। शौचादि काम गर्छ भने जसले चाहिँ मलमूत्र त्याग्दछ भने उनीहरूलाई दरिद्र हुन्छ। दिशा पिसाब गर्नलाई किर्म योनि प्राप्त हुन्छ। मैथुन आदि संसर्ग गर्नाले सुँगुरको योनि प्राप्त हुन्छ। शरीरमा तेल लगाउनाले चाहिँ श्रृङ्गार गर्नाले कुष्ठ रोग हुन्छ। भोजन गर्नाले अवनति हुन्छ। भोजन गर्नाले त्यो रोग प्राप्त हुन्छ। कसैले बन्धनमा राख्यो भने चाहिँ यो कसैलाई पनि हामीले बन्धनमा रोकेर राख्यो भने चाहिँ हाम्रो सर्पको योनिमा प्राप्त हुन्छ भने त्यस कारणले गर्दा कसैलाई पनि यातना दियो भने पनि हामीलाई अत्यन्त नरकको ठुलो नरकको भोग गर्नुपर्दछ। यसै गरी ग्रहणमा श्राद्ध गरे पनि श्राद्धको भोजन भने नगर्नुहोला, किनभने तिथिको श्राद्ध चाहिँ गर्न मिल्छ भनेर शास्त्रहरूमा बताइएको छ। कस्ता कस्ता कार्यहरू गर्नाले चाहिँ शुभ मानिन्छ त भन्दाखेरि ग्रहण लाग्दाखेरि चाहिँ विशेष गरेर भगवानको नाम जप गर्ने, मन्त्र जप गर्ने, ध्यान गर्ने, यो कारणले गर्दा चाहिँ सिद्धि प्राप्त हुन्छ। विशेष गरेर यो बेलामा चाहिँ थोरै भए पनि 1-2 रुपियाँ अथवा 5-10 रुपियाँ भए पनि कन्या बालक गुरुहरूलाई दान गरे भने अत्यन्त 1 रुपियाँ दान गरे पनि हजारौँ गुणा चाहिँ फल प्राप्त हुन्छ। त्यस कारणले गर्दा स्नान गर्ने, स्नान गर्दाखेरि पनि हामीलाई अत्यन्त आदिवेदीबाट निवृत्ति हुन्छ, संसार रूपी सागरबाट मुक्ति प्राप्त हुन्छ। त्यस कारणले गर्दा हामीले 22 गते आइतबार सूतक लाग्ने समय छ र 11 मिनट जाँदा चाहिँ यो ग्रहणको सुरु हुन्छ। हामीले चाहिँ सूतक बार्नुपर्दछ 1 बजेर 11 मिनटदेखि चाहिँ हामीले दिउँसोको सूतक बार्नुपर्छ भने सुरु हुन्छ चाहिँ।
10 बजेर 11 मिनट जाँदा सुरु हुन्छ अनि 11 बजेर 19 मिनट जाँदा चाहिँ देखिन्छ अनि 11 बजेर 56 मिनट जाँदा चाहिँ यो चन्द्रमालाई चाहिँ पूर्ण रूपबाट ढाक्दछ अनि 1 बजेर 41 मिनट जाँदा चाहिँ मोक्ष हुन्छ भने चाहिँ पूर्ण हुन्छ, यो समाप्त हुन्छ ग्रहणको। जम्मा 3 घन्टा 30 मिनट चाहिँ ग्रहण लाग्दछ यो। त्यस कारणले गर्दा यो भारतमा चाहिँ भारतीय समयअनुसार 9 बजेर 57 मिनट जाँदादेखि अनि बिहानको 1 बजेर 26 मिनट जाँदा चाहिँ त्यहाँ त्यो ग्रहणलाई लाग्दछ। त्यति बेलासम्म यो कुन कुन राशिलाई बढी असर छ र कुन कुन राशिहरूलाई राम्रो छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। मेष राशिहरूको लागि चाहिँ अत्यन्त लाभदायक छ, फाइदाजनक छ। त्यस कारणले गर्दा जो जति भक्तजनहरूको मेष राशि छ, मेष राशि हुने भक्तजनहरूले त्यो बेलामा जसलाई राम्रो छ, राम्रो भए पनि भगवानको नाम जप तप गर्नुहोला। वृष राशिनेहरूलाई पनि सुख शान्ति आरोग्यता प्राप्त हुन्छ। मिथुन राशिहरूको लागि चाहिँ मान चाहिँ नाश हुने यो बताएको छ। त्यस कारणले गर्दा आफू संयमित भएर भगवानको नाम जप तप गर्नुहोला, यसबाट चाहिँ मन शान्ति हुन्छ। कन्या राशि हुनेहरूका लागि पनि कष्टदायक फल बताइएको छ। त्यस कारणले गर्दा कन्या राशि हुनेहरू भक्तजनहरूले पनि उनी भगवानको नामहरू जप्नुहोला। ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय, ओम सोम सोमाय नमः आदि मन्त्रहरू जप्नुहोला। सिंह राशिहरूको लागि पनि पत्नीबाट अथवा कन्याहरूबाट पीडा हुनेछ। त्यस कारणले गर्दा यी अघि बताएको मन्त्रहरू जप गर्नुहोला। अनि कन्या राशिहरूका लागि पनि राम्रो छ, सुख प्राप्ति हुन्छ। त्यस कारणले गर्दा हजुरले पनि भगवान्कै नाम जप्नुहोला। तुला राशिहरू हुनेका लागि चिन्ता हुनेछ, चिन्ताको कारणले गर्दा मन अस्थिर रहनेछ। अनि वृष राशिहरूका लागि पनि व्याधा बताइएको छ। व्याधा भएको कारणले गर्दा त्यही भगवानको नाम सोम सोमाय नमः मन्त्रबाट नै मुक्ति प्राप्त हुन्छ। धनु राशिहरूको लागि भने श्री प्राप्त हुने यो राम्रो योग छ। श्री भनेको लक्ष्मीको प्राप्ति, धन प्राप्ति हुनेछ। अनि मकर राशिहरूको लागि पनि क्षति हुनेछ। त्यस कारणले गर्दा मकर राशि हुने भक्त सज्जन वृन्दहरूले पनि ओम सोम सोमाय नमः मन्त्र जप्नुहोला। कुम्भ राशिहरूलाई पनि घात बताइएको छ। त्यस कारणले गर्दा कुम्भ राशि हुने भक्तजनहरूले पनि सोम सोमाय नमः आदि भगवानका नामहरू जप्नुहोला। अन्तिममा रहेको मीन राशिहरूलाई पनि व्याधा हुनेछ, अनावश्यक खर्च हुनेछ, झैझगडा हुनेछ, मन अशान्ति हुनेछ। त्यस कारणले गर्दा जे जति भक्तजनहरूलाई राशिफल अनुसार राम्रो बताइएको छ उहाँहरूले पनि भगवानको नाम जप्नुहोला, सोम सोमाय नमः जप्नुहोला, ओम विष्णवे नमः, ओम नमः शिवाय अनि ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला। जे जति भक्तजनहरूलाई कष्ट बताइएको छ उहाँले चाहिँ अझ धेरै जप्नुहोला। खास गरेर ग्रहण लाग्दा चाहिँ शयन गर्न वर्जित बताइएको छ, शयन नगर्नुहोला। भगवानलाई पनि मन्दिरमा चाहिँ पर्दा लगाएर राख्नुहोला। अनि ग्रहणले छोडेपछि अनि भगवानलाई निकालेर स्नान गराउनुहोला, आफूले पनि स्नान गर्नुहोला, जनै फेर्नुहोला। अनि भगवानको नाम जति सकिन्छ त्यति जपौँ, भजन कीर्तन गरौँ, आनन्दले घरभित्रै रहेर चाहिँ जप तप गरौँ। यसबाट चाहिँ अत्यन्त लाभदायक फलदायक समय बन्नेछ। यहाँहरूको जीवन मङ्गलमय ढङ्गले बितोस्। जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम। यहाँहरूको दिन मङ्गलमय ढङ्गबाट बितोस्। जय जय श्री राधेश्याम। भिडियोलाई सब्सक्राइब, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला।